आज हामीले सुम्बुकमा हिप कम्पोस्ट कसरी तयार गर्न सक्छौँ भन्ने कुराहरू सिक्नेछौँ। यदि तपाईहरू पनि सिक्नु चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नुहोला।
तो आज हम लोग यहाँ पे NTPC के साथ मिलके स्प्रेड एनी हमारा जो ऑर्गेनाइजेशन है, हम यहाँ पे जितने भी महिलाएं हैं उनको कैसे अपना खेत, अपना जो भी सामान अपने पास है, बिना लोन लेके, बिना पैसा खर्च करके जीरो बजट में कैसे नेचुरल फार्मिंग कर सके, वो हम सिखा रहे हैं। तो आज हम लोगों ने सिखाया उनको एक हिप कंपोस्ट बनाने के लिए, जहाँ पे वो ड्राई लीव्स और ग्रीन लीव्स को मिक्स करके, काउ डंग सबके पास है लेकिन कम है, उसको कैसे और बढ़ा सकता है, मिट्टी का वाटर होल्डिंग कैपेसिटी कैसे बढ़ाएगा, मिट्टी में ऑर्गेनिक मैटर कंटेंट कैसे बढ़ाएगा, इसके लिए ये प्रैक्टिस ज़रूरी है। पैसा नहीं चाहिए लेकिन थोड़ा सा मेहनत चाहिए।
जी।
तो इसी को लेके हम यहाँ पे ये 10 दिन का जो ट्रेनिंग कर रहे हैं, तो आज थर्ड डे हम ये कंपोस्टिंग उनको, ये सुम्बुक में, दार्जिलिंग डिस्ट्रिक्ट में सुम्बुक में हम लोग ये कर रहे हैं।
कहाँ पर सर ये प्लेस? सुम्बुक में।
और सब अच्छा से काम करेंगे तो इसको एक मॉडल विलेज बना देंगे।
जी, thank you sir.
यो हिप कम्पोस्ट तयार गर्नको निम्ति फर्स्ट हामीलाई चाहिन्छ 20 लिटर पानी एउटा बकेटमा, त्यसपछि
100 ग्राम गाईको गोबर अनि 100 मिलिलिटर गौमुत।
अनि 100 मिलिलिटर भातको माड। यो चाहिँ हो भातको माड। त्यसपछि तपाईहरूले यो सबै सामानहरूलाई यसरी मिलाउनुपर्छ, मिक्स गर्नुपर्छ र यो मिक्सचर रेडी हुन्छ।
कम्पोस्टमा मिक्स गर्नु चाहिँ यस्तो हरियो घाँस पनि चाहिन्छ। यहाँनिर चाहिँ हामीले कम्पोस्ट प्रिपेयर गर्ने जग्गा बनाउँदैछौँ। यहाँ 1 मिटर बाई 1 मिटर है साइज चाहिँ 1 मिटर बाई 1 मिटर।
अब यो प्लेसमा जहाँ हामीले हिप कम्पोस्ट रेडी गर्न आँटेको छौँ, यो प्लेसमा चाहिँ मसिनो यो हाँगा बिगाहरू यसरी हल्का माउन्टेन सेपमा राख्नुपर्छ। त्यसपछि चाहिँ अघि जुन चाहिँ मिक्सचर हामीले रेडी गरेका थियौँ त्यो मिक्सचरलाई हामीले यसरी हाँगा बिगामाथि हल्का छर्किदिनुपर्छ, 2 मक्स जति।
ग्रीन लीव्स है क्या है? नहीं, बस हो जाएगा, हो जाएगा, हो जाएगा। और भी चाहिए, बाद में भी चाहिए, हो जाएगा, नहीं चाहिए।
हरियो घाँस यसरी 4 इन्च 4 इन्चसम्म चाहिँ हरियो घाँस हाल्नु पर्यो यसरी।
नेक्स्ट स्टेप चाहिँ हो, अब यो जुन चाहिँ अघि हामीले ट्विक्सहरू राखेको थियौँ त्यो ट्विक्सहरूमाथि, त्यो हाँगाहरूमाथि चाहिँ हामीले यस प्रकारले हरियो घाँस 4 इन्चेस हरियो घाँस चाहिँ राख्नुपर्दछ।
बीच में दो, बीच में दीजिए।
अब फेरि हामीले अघि जुन चाहिँ यो मिक्सचर रेडी गरेका थियौँ यो मिक्सचरलाई फेरि यो घाँसमाथि छर्किनुपर्छ, यस प्रकारले छर्किनुपर्छ। नेक्स्ट स्टेपमा चाहिँ हामीले यो हरियो घाँसमाथि सुक्खा पातहरू यस प्रकारले राख्नुपर्दछ। 6 इन्चेस सुक्खा पातहरू चाहिँ यो हरियो घाँसमाथि राख्नुपर्ने हुन्छ।
6 inch dry leaves.
अब यो सुक्खा पातहरू राखिसकेपछि फेरि अघिको मिक्सचर हामीले यस प्रकारले यो सुक्खा पातमाथि छर्किनु पर्दछ। अब फेरि यो सुक्खा पातमाथि 3 इन्चेस गाईको मल यस प्रकारले लगाउनु पर्दछ।
थोड़ा गैप गैप मिलेगा ना, तो हवा को सर्कुलेट करेगा, नीचे का ऊपर का गरम को नीचे लेके जाएगा, नीचे का गरम को ऊपर लेके जाएगा, इसलिए थोड़ा गैप गैप चाहिए। कर रहा है लेकिन पूरा साइज यही कच्चा होगा ना, कच्चा होगा, इसको तोड़ के देखिए। और नहीं चाहिए, हो जाएगा। हाँ, इसको हो जाएगा, हो जाएगा।
कितना था? 3 इंच।
साइड में ऊंचा कर दीजिए।
अब यो 3 इन्चेस गाईको मल लगाइसकेर फेरि सेम प्रोसेस प्रोसेस नम्बर 2, 3 र 4 चाहिँ रिपिट गर्नुपर्छ।
ड्राई लिफ।
स्टेप नम्बर 2मा हामीले हरियो घाँस ट्विग्सहरूमाथि राख्यौँ। त्यसपछि स्टेप नम्बर 3मा हामीले हरियो घाँसमाथि सुकेको पातहरू राख्यौँ।
अब यो चाहिँ हामीले यहाँ हाल्नुपर्छ लिभ्सको माथि।
त्यसपछि नेक्स्ट स्टेप नम्बर 4मा चाहिँ हामीले
ओके, अलिकति।
सुकेको पातमाथि गाईको मल राख्यौँ। सो यो स्टेप चाहिँ फेरि रिपिट गर्नुपर्दछ।
ओके, अब यसके बाद फेरि काउडङ। यहाँ चाहिँ फेरि अब काउडङ हालिदिँदैछ। यहाँ चाहिँ गोबर र माटो मिक्स गर्दैछ। अब चाहिँ यो सबै सकेर चाहिँ हामी लिप्नुपर्छ। ओके, सो अब यहाँ चाहिँ गोबर हालिसकेको छ। यो चाहिँ अब गोबर।
अब यो सेकेन्ड टाइम पनि यो प्रोसेस रिपिट भइसकेपछि चाहिँ हामीले यो हिपलाई चाहिँ पानी र माटो मिक्स गरेर लिपिदिनुपर्छ, पुरै कभर गर्नुपर्छ।
यहाँ चाहिँ डल्लो प्रकारले चाहिँ हामीले खन्दै जानुपर्छ। अनि चाहिँ माटो र गोबर जुन चाहिँ मिक्स भएको छ त्यो चाहिँ हामीले लिप्नुपर्छ यसलाई चाहिँ।
अब लास्टमा चाहिँ माटो र पानी मिक्स गरेर यसरी हामीले यो कम्पोस्टलाई चाहिँ, हिप कम्पोस्टलाई चाहिँ पुरा लिपिदिनुपर्छ, पुरा कभर गर्नुपर्छ।
अब चाहिँ यसरी पानी माटोमा हाल्दै लिप्नुपर्छ। अब यो चाहिँ लिप्नुपर्छ यसरी।
जसरी यहाँ अहिले सबैले मिलेर यो हिप कम्पोस्टलाई लिप्दैछ, पुरा कभर गर्दैछ।
ओके, यसरी चाहिँ लिप्नुपर्छ। अब यसले चाहिँ पानी हाल्नुपर्छ यसरी, जहाँ चाहिँ हामी गोलो गोलो खन्नु।
We are making heap compost today. This is a organic manure for plant, and it fixes the nitrogen, phosphorus, potassium through the microbial organism. So here we are keeping the microbial for the long time organically.
Okay.
So we're making it the heap compost. So after 7 days we will turning it. Then we again will plaster it, mud plaster. Then after 14 days again we will second turn we will done. Then in after 21 days we will finally harvest the compost, soil compost. It will make the full of humus of soil, which is very benefits for the plants.
Okay, thank you, sir.
So अहिले चाहिँ हाम्रो हिप कम्पोस्ट तयार भइसकेको छ। अब यो हिप कम्पोस्टलाई चाहिँ हामीले 7 दिनमा यसलाई मजाले मिक्स गर्नुपर्नेछ फेरि, अनि यसरी नै लिपेर कभर गर्नुपर्छ। अनि नेक्स्ट टाइम 14 दिन पुग्दा फेरि यसलाई मिक्स गर्यो अनि फेरि यसरी नै लिपेर यसलाई कभर अप गर्यो। अनि 21 दिन बाद चाहिँ हाम्रो पुरै कम्पोस्ट रेडी हुन्छ। अनि यो कम्पोस्ट चाहिँ हामीले सागसब्जीहरूमा युज गर्न सक्छौँ।